होइन।
हजुर।
तर त्यति उच्छृङ्खल भएन बाबु, निकै आज्ञाकारी हुन्, लगनशील हुन् बाबु, भनेको मान्ने, बुवा आमाले भनेको मान्ने, अराएको चिज मान्ने, त्यही हो, त्यति ऊ होइन बाबु अलिकति।
अँ। हजुर। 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 अब हजुरको इच्छा म चाहिँ छोरालाई यही म्युजिक भिडियो अथवा त्यो एक्टर बनाउँछु भन्ने सोच थियो अथवा के थियो हजुरको?
अब कुरो मेरो आफ्नै कुरो हजुरले खोलिदिनु भयो है, सायद सुन्नुभयो होला पनि कोही मिडियामा।
हजुर।
वास्तविकता मैले भने ठगुरी जातीय ठगुरीको नाताले पनि मेरो छोरालाई आइए भन्छन् त्यस बेलाको, अहिले 11-12 कति भनिन्छ होइन, आइए पास गराएर सेकेन्ड लेफ्टेन्टमा जोइन गराएर मेरो जीवनकालसम्म मेरो छोरालाई मेजर बनाउने र त्यो सोचमा म हिँडेको मान्छे हो।
हजुर। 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 हजुर।
सायद बाउ छोराको त्यो कुरो हाम्रो सल्लाह पनि भएको थियो, हुन्छ पनि बाबुले भनेको थिएँ।
हजुर।
अब हाई स्कुल यहाँबाट क्लियर भएर काठमाडौँ जाने बेला अब उनीको माइन्ड चेन्ज भएछ भनौँ है, त्यही कारणले गर्दा अलिकति हाम्रो मनमुटाव पनि भयो जस्तो लाग्यो बाबु छोराको भयो पनि।
हजुर। ए बिचमा। हजुर।
अब उनी मिडियामा मलाई यो यसबारे केही नै ज्ञान थिएन नि त, मिडियाबारे मैले त होइन, कुनै ज्ञान थिएन।
हजुर। हजुर।
अब यता नाच्ने गाउने घुम्ने खाने चुम्ने यता मौज मस्ती गर्ने हो कि जस्तो मलाई त्यो त्यस किसिमको थिङ्किङ थियो क्या मलाई। अब त्यो मलाई यस किसिमको यो यत्रो केही थाहै भएको थिएन, डिटेल मैले केही थाहा थिएन।
हजुर। हजुर। हजुर।
मेजर साहब भने त ठुलो कुरो हो, अब आर्मीमा पनि त अब सबैले मान्ने, सबैले जाने, सबैले बुझेको भने त्यो सोचमा म थिएँ।
एकदम। हजुर।
तर आज जाने बेला निकै राम्रो चोइस गरेर बाबु नि हिँडेको रहेछन्। आज मेजर के माथि नै अब कर्नेल साहब बन्न आउनु बाबु, तर त्यही युनिटले चिन्दो हो होइन, तिनलाई चिन्दो।
हजुर।
तर अलि मेरो बाबुलाई चिन्ने, पलले चिन्ने, अल the world होइन, बाबुलाई नचिनेको छैन।
यस। स्योर।
अहिले म यति गर्व छु, मलाई लाग्छ अहिले म यति खुसी छु, लागेको भए पनि मेरोसँग मैले अब त्यति खुसी छु म।
अफकोर्स। अब तपाईँको सपना त फरक रहेछ पलजीलाई यता फोर्सतिर लाने।
हजुर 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 हजुर।
कसरी थाहा पाउनुभयो छोरो चाहिँ अब फोर्सतिर नगएर एक्टर हुँदैछ भन्ने कुरा?
फेरि मेरो साइलीको छोरा नितिन छन्, अहिले आफैमा अहिले डाइरेक्टर छन् उनी है।
हजुर। हजुर।
त्यो मिडियामा उनी पनि अब सायद यो एडिटिङ काम गर्थ्यो होला सायद उनले।
हजुर।
बाबु पढ्न गएको हो होइन, अब क्याम्पसमा नाम जोइन गरियो, म पनि गएको हो।
हजुर। हजुर।
अब मेरो साइली छोरी दिदी दिजु थिइन्, शान्ता छोरी भन्ने, कमल छोरा सबै उहीँ थिए होइन।
हजुर। हजुर।
उनको कोठामा बसेर उनी पढ्न थाले।
हजुर।
यही क्रममा अब ऊ पनि सिनेमाको छोरो नितिन चन्द अहिले डाइरेक्टर छन् उनी होइन।
हजुर।
उनीसँग सम्पर्क हुँदा हुँदै होइन बाबु काठमाडौँ बस्ने, पढ्नु पर्छ, केही गर्नु पनि पर्छ भन्ने दुई भाइको अब त्यहाँ कुराकानी भएछ, सल्लाह भयो।
हजुर। हजुर। हजुर।
त्यही सिलसिलामा उनी पनि एडिटिङ गर्न बाबु पनि अब दाजु पछि लाग्दा लाग्दै लाग्दै आज यो स्थानसम्म बाबु पुगेँ। अब त्यो मैले अब कसरी अब बयान गरौँ।
अब तपाईँले एउटा मिठो कुरा गर्नुभयो, मेरो इच्छा अर्कै थियो, छोरा अर्कै बनिदिनु भयो।
हजुर
कति दिनसम्म रिस बोल्नु भएन?
होइन, दुई चार यसो दुई चार महिना अहिले बुवा भन्ने धेरै कुराकानी भएन क्या, कुरो त्यो हो होइन।
ए
तर अब किनभने चाहिँ मेरो लाइनबाट अलि जस लाइनमा गएको हुनाले अलिकति मनमुटाव जस्तो त्यति होइन, खास होइन, थोरथार।
हजुर।
र आज खुसी छु, अब बाबुले सही जजमेन्ट गरेर बाबु गएको रहेछन् होइन, म खुसी छु धेरै।
आज त खुसी नै हुनुहुन्छ। अब यहाँनिर जस्तै पलजीले निकै स्ट्रगल गर्नुभयो भन्ने कुरा यो न्युज बाहिर आयो, तपाईँले त्यो थाहा पाउनुहुन्छ मेरो छोराले यति स्ट्रगल गर्यो भनेर?
हो यो हजुर, एकदम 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 एकदम। मेरो बाबुको हातमा हेर्ने बेला यो काम गर्ने मान्छे ठेला भरे हुन्छ नि, यो हतियाला छेउमा त्यो कम्प्युटर हानेको ठेला मैले देखेको मेरो हातले।
हजुर। त्यो बेलामा कस्तो लाग्यो तपाईँलाई?
हजुर। अनि बाबु चाहिँ उनले स्ट्रगल गर्नु त बाबु चाहिँ सायद रेकर्डै होला, कसैले गरेको छैन होला, किनभने ब्याकग्राउन्ड नभएको मान्छे, पृष्ठभूमि कुनै नभएको मान्छे होइन।
हजुर।
आज त्यो ठाउँमा गयो, काठमाडौँ जस्तो ठाउँमा एउटा दाइको एउटा नाताको सहाराले
हजुर।
सायद त्यो त्यस बेला कम्प्युटर पनि छोड्न नपाउने रे, साउले नछोड्ने रे होइन।
त्यति बेलामा यस।
त्यति बेलामा साउ सुतेपछि राति 2 बजे या 1 बजे 2 बजे बाबुले सुरु गर्ने, नसुतेर पनि कम्प्युटर उनले सिकेको त्यो आज उनी सुनाउँछन्, मलाई कता कता दुःख पनि लाग्छ होइन।
हजुर। त्यति बेलामा हामी सुनेको कुरा गर्दैछौँ, इकोनोमिक क्राइसिस थुप्रै त्यो समस्या पनि पर्यो अरे।
हजुर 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 भयो भयो, त्यो सहयोग भएको होइन, भएको।
त्यति बेलामा घरबाट सहयोग गर्नुभयो गर्नु?
अब यसमा कुरो धेरै छन्, अब सहयोग गर्ने नगर्ने भन्ने कुरा त होइन, बुवा आमाको इच्छा हो होइन, बाबुलाई नगर्ने छोरालाई नगर्ने भन्ने कुरो हुँदैन।
हजुर। त्यो त हजुर।
यसमा अलिकति पछि यही सिलसिलामा एडिटिङ गर्ने बेलामा एउटा मिडियामा हो कि के एउटा उसमा बाबुले सर्भिस पाएछन् होइन।
हजुर। हजुर।
त्यस बेला अब नयाँ पे अब स्टार्टिङ थाउजन्ड होइन, त्यहीमा उनी गरेको।
हजुर। हजुर।
अनि बुवा म अब कहाँ पैसा चाहिँदैन, म यहाँ अब आफ्नो सेल्फ स्ट्यान्ड पनि भइसकेँ, पैसा पठाउनु पर्दैन या वा यस्ता कुरा बाबुले गरेका थिए।
हजुर।
त्यो मान्छेले पछि त अब यस्तै के को उसमा सिलसिलामा पैसा जाने बेला त अब के थियो किन के परेको थियो त्यस बेला, कुनै एउटा हडताल यस्तो के थियो देशमा, जाने बेला त्यो अफिस नै लक गरेर मान्छे हिँडेको होइन।
हजुर हजुर
त्यही कुरो हो। अब त्यो कुरो बाबुले भन्छन् होइन, म यहाँ अब कमाइ खान सक्ने भएँ, अब बुवा पैसा चाहिने भनेर अब यस्तो भनिसकेँ, म बुवासित अब भन्दैन, बुवालाई किन टेन्सन दिने हो।
हजुर
अब फेरि त्यस बेला फेरि अब यस्तो आइएमई व्यवस्था पनि थिएन, यिनी हल्लो चल्लोको व्यवस्था पनि थिएन है।
हजुर हजुर
अब त के अब चिठी लेख्नु पर्ने कि अब लाभै घोरेर आवा गर्ने पनि अवस्था पनि थियो कि।
हजुर
अहिले घर घरमा हात हात मोबाइल छन्, फोन छन् होइन, सब युट्युब छन्, सब छन्, त्यो सुविधा पनि थिएन नि हामी त्यसो भए त।
हजुर हजुर।
त्यसले गर्दा अलिकति केही उ भएको त्यस्तो होइन।
अब अहिले त धेरै खुसी हुनुहुन्छ।
खुसीको सीमै छैन। अब कति खुसी कति खुसी, मैले भने नि अघि पनि हजुरले भने मैले अब नसोचेको मैले पाएँ।
हजुर।
मैले जहाँ जान्छु पल सुन्छु, जहाँ जान्छु पल भन्छु, अब जहाँ पनि उता जाउँ पल बुवा भन्छ, पल बुवा भन्नुहुन्छ, उहाँले सम्मान दिनुहुन्छ, माया दिनुहुन्छ।
अब हजुर।
सायद म कुन दुनियाँमा छु मैले कता कता थाहा पनि पाउँदैन, त्यति खुसी छु। हो।
अब यो छोराले गरेको कार्य, जुन छोराले अब यति पपुलारिटी छ अहिले देशमा, देश विदेशमै भनौँ होइन,
हजुर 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 हजुर
अहिले एउटा छोराले गर्नुपर्ने रेस्पोन्सिबिलिटी साँच्चै गरे जस्तो लाग्छ?
हजुर एकदमै एकदमै यसो दुई मात्रै छैन भन्दा बाबुले जो गर्ने अच्छा राम्रो राम्रो काम लागेको छ।
अब के गरिदिए हुन्थ्यो भन्ने लाग्छ, मेरो छोराले अझै के गरे हुन्थ्यो जस्तो लाग्छ?
अझ यसमा सुनमा सुगन्ध अझै जस्तो नि ठाउँ त होइन, जस्तो विद्या पढेर कहिले सिद्धिँदैन भन्छ है, त्यस्तै कलाकारिता पनि सायद कहिले सिद्धिँदैन होला है।
हजुर हजुर अँ
अझ राम्रो बनाउनु भन्ने मेरो सोच हो। अझै दर्शकहरूको अझै उहाँको फ्यानहरूले अझै माया दिनु होला भनिदिनु हुनेछ, उहाँले पाउनु भयो मेरो बाबुले, त्यही नै सोच राख्छु।
हजुर। अब सानो हुँदा पलजीले तपाईँलाई दुःख दिएको याद छ कि छैन?
हजुर केही पनि दुःख दिएन बाबुले होइन।
त्यति लगनशील।
यस्तो मुडियाभरि बाबु होइन, दुःख भन्ने भन्नाले त्यसलाई दुःख नभनौँ, उनले चाहेमा त्यो हुनै पर्ने, जस्तो जकेट मन पऱ्यो हजुर लाग्छ त्यो चाहिँ हुनै पर्ने यिनी हो, त्यो चाहिँ जिद्दी होला बाबु।
हजुर हजुर, एउटा पल हुन्छ नि। अँ हजुर
यसरी सिलसिलामा यस्तै भयो हाम्रो पहिले त्यतिर यातायात साधन पनि थिएन, हामी म पसल गएर बस्ने मान्छे होइन, बाबु पढ्ने बेला बाबु त्यसरी सायद 5-7 वर्षको हुँदा पनि सायद है,
हजुर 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 अँ हजुर
हामी त्यस बेला घोडाबाट सामान मगाउँथ्यौँ, घोडाबाट सामानहरू तिनी पसलको सामानहरू हामी गयौँ, सँगै आयौँ फर्केर।
हजुर हजुर हजुर
त्यस बेला चिजबल यहाँ पाउँदैन थियो हेर्नुहोस् रामपुरमा कि, त्यति बेला पछि पछि सुरु भयो नि चिजबल।
हजुर
बाबुले म जाने चिजबल बुवा ल्याइदिएछ होला भनेको थिएँ, हुन्छ बाबु भनेको थिएँ, मैले सायद भुलेँ मैले।
हजुर
अब घोडी यहाँ रामपुर आएको मान्छे अब 1-1.5 घन्टा यहाँ बाई फुट त्यति लाग्छ है, यहाँको मान्छे अब बाबु अब चिलो नबसी बाबु अब के भन्ने, अब तमासै गरेँ बाबु, अब सुत्ने अब रुने अब के, अब म खटिन सक्नु भएर म आफै फेरि हिँडेर गएर घर आएको मान्छे फेरि गएर 10 रुपियाँ पर्ने त्यो एउटा चिजबल ल्याएर फेरि फर्केर आएको छु हेर्नुहोस्।
हजुर हजुर हजुर
त्यो चाहिँ जिद्दी हाल्छ बाबु हुन्, चाहेको चिज हुनै पर्ने एउटा उनको त्यो एउटा त्यही हो, अप्ठ्यारो भने अरू केही पाएन त्यस्तै
जिद्दी होला होइन? अहिले त्यो स्वभाव छ कि अलिक परिवर्तन भएको छ, अलिक के पाउनु
होइन। बाबु त अहिले पनि त्यो मोटामोटी छ, चाहेको चिज खानुपर्छ गर्नुपर्छ भने बाबु सोच्छ त्यो होइन, दुःख पाएन केही हो छैन त हामी के को लागि कमाउने हो, दिएको चिज युज गर्नुपर्छ हो, त्यो हाम्रो लागि बनाएको चिज हामी युज गर्नुपर्छ, धेरै नगरौँ तर गरौँ, केही पनि नचाहिने किन कमाउनु पऱ्यो, गर्नुपर्छ, खानुपर्छ, लगाउनुपर्छ, चल्नुपर्छ भन्ने बाबुको धारणा छ।
अहिले पनि? हजुर हजुर।
हामीले पनि बाबुले भन्छ त्यसो त्यही।
अब नेपालको स्टार पलजीको घरमा हामी यति बेला छौँ, यो दाङमा, दाङको रामपुरमा।
हजुर हजुर
हामी यसो आउँदाखेरि मैले छुट्टै सोचेको थिएँ, छुट्टै पाएँ मैले।
हजुर
पलजी भन्नाले स्टार,
के सोच्नु हजुर
तपाईँको लाइफस्टाइल बेग्लै होला सोचेको, तर नर्मल कस्तो राम्रो स्वभाव।
ए हजुर होइन, म त्यस्तो
किन त्यो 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 वान्ट किन गर्नुभएको छ तपाईँले?
त्यो सोच राख्नु भएन नि हामी सब होइन, त्यो मूल्याङ्कन त यहाँहरूले गर्ने मूल्याङ्कन होइन, म यो भनेर भन्नु मिलेन नि।
हजुर हजुर हजुर
त्यो हामी त्यो हिजोको ब्याकग्राउन्ड हामी सोच्छौँ नि, हामी यो परिवेश हामी कुन परिवेशबाट आएको, हामी कुन परिवेशमा छौँ है।
हजुर हजुर
अहिलेलाई हेर्नु भन्दा हिजोलाई पनि निहाल्नु पऱ्यो नि त हामी हो।
हजुर
मान्छेले भन्छ नि यहाँ अब गाउँघरको छ टुप्पाहरू पलाएको भन्छ होइन, टुप्पाहरू पलाउनु भएन नि, त्यो हामी केही बुझेको मान्छे हो, बुझेको नभनौँ बुझिएको छु भनौँ है।
हजुर स्योर हजुर हजुर हजुर।
अब त्यही हुनाले अब तिनी अलि तिनी सबै कुरो भन्न नमिल्ला, त्यो हजुरले सोध्ने कुरो मूल्य
एनिवे, अब अहिले कति भयो पलजीसँग भेट्न भएको?
अब मोटामोटी 4 महिना भनौँ न। अब म पुसमा आएको हो यहाँ, त्यहाँदेखि त्यो अब बाई फोन हुन्छ, त्यो फोनमा आउँछ भेट।
हजुर हजुर।
हिजो भएको थियो धुलीखेलमा छु बुवा भन्दै थिएँ सुटिङमा।
तपाईँको छोरा यति धेरै व्यस्त,
हजुर हजुर
यति धेरै व्यस्त हुनुहुन्छ कि अब त्यो त कुनै एक्सप्लेन गर्न सकिँदैन होइन?
हजुर म सकिँदैन, त्यो अब कामको चाप छ। अब त्यो
एकदम। कस्तो मान्नुहुन्छ आफ्नै छोराको म्युजिक भिडियो मुभी हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
म डेली नयाँ भिडियो मैले फेसबुकमा देखेँ भने चाहिँ अब टाइम हुन्छ, त्यो नहेरेर मलाई सुख हुँदैन।
कहिलेकाहीँ सर्च गर्नुहुन्छ युट्युबमा?
सर्च गर्छु, यहाँ युट्युबमा हेर्छु, त्यहाँपछि ठुलो पर्दामा आएर त्यो फोटोको के भन्छ नि त्यहाँ गएर हेर्छु, ठुलो उसमा कम्प्युटरमा भने के भन्छ उसमा पर्दामा गएर हेर्छु, एलजीमा उसमा ठुलोमा गएर ल यो आएको छ खोलिदियो त बाबु भन्छु।
हजुर।
अब उनीहरूले नाइ भन्दैन।
कस्तो लाग्छ?
त्यो कुरै नगरौँ। अब म त्यो बिहान पनि मैले डेली सुत्ने बेला उनको एउटा म्युजिक भिडियो नहेरेर सुत्दैन म, दुई तिनचोटि दोहोऱ्याएर सुत्छु म।
कहिलेकाहीँ के यस्तो लाग्दैन? कहिलेकाहीँ हजुरलाई, अब हजुर त एउटा बुवा हुनुहुन्छ, म्युजिक भिडियो हेर्दाखेरि यहाँनिर यो अलिकति गल्ती गरेछ जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर।
त्यो एक्टिङमा त्यो त्यो
त्यो फेरि एक्टिङमा यस्तो अब त अब उहीँ अब के भन्नु हामीले त्यसलाई अब ट्रेनिङै त्यस्तो त होइन होइन।
हजुर।
कता कता त अब थाहा पाउँदैन, अब भन्नु त्यो पनि नभनौँ। अब यो फुलबुटी सारी टाढा भएर गीत होइन, यसो सोध्ने बेला मैले डाइरेक्ट मैले त्यसरी अब क्लियर गर्न सकेको थिएन क्या।
हजुर। हजुर।
आज यो नै अब भाइरल बनिसक्यो, अब 4 करोड कति पुगिसक्यो भने चाहिँ अब कोरियोग्राफर हुन्छ उहाँहरू सिकागोमा होइन, हामीले यस्तो
एकदम स्योर। हजुर। के पल शाहजीको चलेको म्युजिक भिडियो कुन हेर्नु भएको छ अहिले?
सबै हेरेको छु हेर्नलाई। अब भन्नु
सबभन्दा मनपर्ने कुन हजुरलाई थाहा छ?
मनपर्ने त खै कुन जुन हेऱ्यो त्यो मनपर्छ, अब के भन्नु, हेरेको छु त्यो पनि हेरेँ, टाढा भए पनि हेरेँ होइन, सबै हेरेँ मैले।
हो, फुलबुट्टे सारी त हेर्नु भएको रहेछ।
अब सबै।
ओके, अब पलजी अहिले कति वर्षको हुनुभयो?
बाबु अहिले 30 वर्ष पुगिसकेँ।
30 वर्ष।
हजुर।
बिहे गरिदिनु भएको छैन?
बिहा खै हामीले गरेर अहिले नहोला जस्तो लाग्छ। अब उनको चोइस के हुन्छ, हामी त्योमा स्वीकार
कहिलेकाहीँ अब तपाईँ त एउटा प्यारेन्ट्स हुनुहुन्छ नि त, लिड गर्ने मान्छे।
होइन। कुरो भएको अहिले गएको बेला कुरो बाबु गर्नु पर्ने हुन्छ, बुवा गरौँला केही छैन, आत्तिने होइन गरौँला भन्छ। अब त्यो हामीले अब प्रेसले अब अहिले गाउँको जस्तो छोरी बिहा गर्ने भई छोरो बिहा गर्ने भयो गरिदियो भनेर माग्ने जब पनि गरिन्थ्यो।
हजुर।
अब त्यो त समय परिस्थिति छैन अहिले होइन।
हजुर।
अब बाबुहरूको चोइसले अब।
यहाँनिर एउटा प्रश्न म सोधेँ हजुरलाई, जस्तै अब पलजीको नाममा आएर विभिन्न मोडलहरूको नाम पनि जोडिन्छ, यो प्रेमको कुरा गरिरहेको छु अहिले मैले, त्यो हेर्नुहुन्छ न्युज?
हजुर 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 यो हेर्छु हजुर।
सोध्नु भएको छैन कहिलेकाहीँ?
यसमा मलाई सत्यता लाग्दैन मलाई, किनभने यो जुन राम्रो एकदम केमिस्ट्री उनीहरूको मिले हुनाले अब फिल्मलाई अब भिडियोलाई ग्रो गर्नुको लागि उनीहरूले अब पत्रकारले या मिडियाले त्यो माथिलाई अब त्यो तान्छल त्यो आफ्नो ठाउँमा छ है, तर यसमा सत्यता हुँदैन।
हो? हजुर हजुर हजुर
अब त्यो अभिनय हो हेर्नुहोस्, अब जतिसँग अब नाम जोडिन्छ त्यो बिहे गर्न थाले त अब केले कहाँबाट हुनु, त्यो हुँदैन।
हजुर। अब हजुर कतै हिँड्दा कहीँ जाँदा पलजीको बुवा भनेर कतिको मान्छेहरूले चिन्छन्?
हजुर हजुर लगभग चिन्नुहुन्छ, धेरै चिन्नुहुन्छ।
हो,
हाम्रो यहाँभन्दा अझ उतै चिन्नुहुन्छ बढी, काठमाडौँतिर उतै।
काठमाडौँतिर होइन?
हजुर
अब हजुर दाङ बस्नु भएको छ, हजुरलाई काठमाडौँ किन मन परेन?
हजुर। मन परेन, मन परेको हो, मन परेन भन्न मिल्दैन, मन परेको। तर अब आफ्नो पनि बुवा हो म होइन, तिमी हामी आफ्नो बाउ छोरा हो है, त्यो भेट भएर मात्रै पनि हुँदैन होइन, दुःख सुख अब खबर थाहा भइहाल्छ फोन भएर मार्फत।
हजुर हजुर
अरू तिम्रो आफ्नो प्रगति सधैँभरि अब सोच, अब सम्हालेर चल, मर्यादित दिन सके मर्यादित बन, इज्जत ल्याऊ इज्जत देऊ, म त्यही भन्छु मैले।
हजुर हजुर।
अब अरू के भन्नु।